आदरणीय दर्शकहरू नमस्कार। तपाईँ यति बेला नेसनल एफएमको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हामी विभिन्न रोचक जानकारीहरू, खबरहरू र अन्तर्वार्ताहरूका साथमा उपस्थित हुने गर्छौँ। आजको यस भिडियोमा हामीले भूकम्पपछि गोर्खाको बारपाक कस्तो बन्यो यो विषयमा केही दृश्यहरू देखाउँदैछौँ। गोर्खाको रमणीय हिमाली गाउँ बारपाकले 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि अर्को परिचय पायो, भूकम्पको केन्द्रबिन्दु। भूकम्पबाट 72 जनाको ज्यान गुमाएको बारपाक गाउँ त्यो पीडाबाट करिब उठिसकेको छ। भूकम्पमा भत्किएका 1300 भन्दा बढी घरमध्ये अधिकांश नयाँ बनेका छन्। भूकम्पको केन्द्रबिन्दु हेर्न आउने पर्यटक, राहत र सहयोग गर्ने दाता, सहयोग कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी सङ्घ संस्थाका कारण यहाँ मानिसहरूको आवतजावत निकै बढेको छ। आवतजावत बढीसँगै होटल व्यवसाय फस्टाएको छ। सडक लगायत विकासका पूर्वाधारहरू पुगेका छन्। गुरुङ घलेहरूको बाहुल्यता रहेको बारपाक पुनर्निर्माणका क्रममा ठूला पक्की भवन बनेका छन् भने कतिपयले रङ्गीन जस्तापाताले घर छाएका छन्। पहिले काठ र ढुङ्गाले बनेका र आँगनमा लामा लामा ढुङ्गा छापिएको परम्परागत गाउँ अब देखिँदैन। बारपाक अब परम्परागत हिमाली बस्तीबाट एउटा विकसित र सहरोन्मुख गाउँ जस्तो बनेको छ। हेर्नुहोस् केही तस्बिरहरू। आदरणीय दर्शकहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन पर्यो भने यसमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सँगसँगै यस्ता अन्य रोचक विषयवस्तुसहितका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।